भविष्यको योजना आउँदै गर्छ क्या।
हजुर हजुर,
मैले कोही पनि काम योजना बनाएर गर्दैन। हेर्नुहोस्, ठुलो ठुलो काम गर्ने भन्ने कुराको सुरुवात सानोबाट सुरु हुन्छ होइन।
त्यही त, सानोबाट एकदम। हजुर
कसैले एकैचोटि चाहिँ मैले भन्दै गइरहेको छु, कसैले एकैचोटि पिएचडी पास गर्दैन।
हजुर,
पहिला त्यो चाहिँ अब शिशु कक्षामा भर्ना हुनु पऱ्यो, त्यहाँदेखि एक दुई गरेर प्राइमेरी स्कुल पढ्नु पऱ्यो, मिडल स्कुल पढ्नु पऱ्यो, हाई स्कुल पढ्नु, कलेज पढ्नु, अनि बल्ल गर्दै गएर पिएचडी पास गर्ने।
एकदम, अँ अँ, हजुर हजुर हजुर, एकदम, ए हजुर
त्यसको स्टेज हुन्छ। यस्तो काम गर्नेको पनि स्टेज हुन्छ।
हजुर, त्यही,
एकैचोटि कोही चाहिँ अब के अरे विनोद चौधरी हाम्रो अरबपति होइन, बिलियनियर, त्यो पनि एकैचोटि भयो होइन, त्यसले पनि अनेक स्टेपमा गर्यो।
हजुर हजुर, एकदम गरेको एकदम।
संसारमा जति पनि अब ठुल्ठुलो धनी मान्छेहरू छन् त्यो एकैचोटि धनी भएको होइन।
धनी मान्छेहरू, सक्सेसफुल व्यवसाय गर्नेहरू, बिजनेसम्यानहरू।
त्यस कारणले त्यो हिसाबमा चाहिँ अगाडि बढ्ने हो।
हजुर, त्यही हो। अहिले हामी शिशु कक्षामै छौँ, शिशुबाट नै हामी ट्राई गर्दैछौँ।
असफल भयो भनेर गर्ने होइन, असफल के कारणले भयो त्यो कुरा थाहा पाउनु पऱ्यो नि होइन।
एकदम एकदमै,
यो पनि यो जुनसुकै काम पनि के हो भने यो एक किसिमको अनुसन्धान हो क्या।
हजुर हजुर
यहाँ अनुसन्धान भन्ने बित्तिकै धेरैले के सोध्छन् भने यो चाहिँ एकदमै ठुल्ठुलो ल्याबोरेटरीमा गएर प्रयोगशालामा गएर त्यस्तो काम गर्नेलाई अनुसन्धान भन्ने ठान्छन्। त्यो होइन।
हजुर, अवश्य,
अनुसन्धान भन्ने सामाजिक कामको अनुसन्धान हुन्छ।
हजुर
भाइ बहिनीहरूले गर्न खोजेको सामाजिक कामको अनुसन्धान हो क्या त्यो चाहिँ होइन।
हजुर, एकदम एकदम, ए सही, हजुर हजुर,
त्यस कारणले त्यो कुरो चाहिँ हेरौँ, अनुसन्धान गर्दै जानुहोस्। अनुसन्धान भन्ने कुरा सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। असफल भयो भने असफल किन भयो कारण खोज्नु पर्यो।
आफूले खोजी गर्नु
अलिअलि सानोतिनो असफलतादेखि डराउने होइन, खुट्टा कमाउने हो भने बरु सुरु गर्दै नगरे।
हजुर
यो अभियान जो छ तपाईँहरूले चलाउनु भएको, त्यसलाई चाहिँ सफल पार्नको लागि धेरै आइडियाहरू निकाल्नुपर्छ र अलि लामो समय टेस्ट गर्नु पर्यो, टिक्नु पनि पर्यो होइन, अनि बल्ल त्यो चाहिँ सफल हुन्छ।
हजुर हजुर, पऱ्यो, हजुर हजुर हजुर, मेम्बरसिप, हजुर
मेम्बरसिप सेयर भन्दाखेरि मेम्बरसिप बनाएर यो जुन यो टिम बनाउने भन्ने जुन कुरा छ, यो पनि एउटा तरिका भयो क्या।
हजुर हजुर
त्यस कारणले यो तरिका भन्ने चिज कस्तो हुन्छ भने हजारौँ हुन्छ, एउटा हुँदैन क्या।
हजुर, एकदम, हजुर
मैले दिने सुझाव भनेको कुरा के हो भने एकदमै स्वच्छ मनले अगाडि काम गर्दै जानुहोस्। जुन तरिकाले जे सोच्नु भएको छ होइन, सोच्दै जानुहोस्, काम गर्दै जानुहोस्।
हजुर हजुर,
काम गर्ने क्रममा चाहिँ के हुन्छ भने गल्तीहरू पनि हुन्छन्, कुनै कुराहरू नजानेर क्या, नजानेर चाहिँ गल्ती हुन्छन्।
एकदम एकदम, हजुर
त्यो गल्ती भएको कुराबाट सिक्नुहोस् अनि फेरि अगाडि बढाउनुहोस् र यसरी गर्दै लागि पर्यो भनेदेखि काम चाहिँ हुन्छ।
हजुर। यसको चाहिँ 25% 20 लाखजनालाई चाहिँ हामी सदस्य बनाउन सकियो भने यसलाई दीर्घकालीन बनाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य। सदस्य तीन प्रकारको छन्, संस्थापक सदस्य, सहसंस्थापक सदस्य र साधारण सदस्य। र हामीलाई चाहिँ साधारण सदस्यलाई जोड दिएको छौँ। त्यो चाहिँ 20 लाखजनाले एक एक हजारको दरले पनि हामी फन्ड जम्मा गर्न सकियो भने 2 अरब रुपियाँ फन्ड जम्मा गर्न सक्दो रहेछौँ। सदस्य शुल्क मूल कोषको रूपमा खडा गर्ने।
सोसियल वर्क भयो, सामाजिक काम भयो।
हजुर हजुर हजुर
अब यो सामाजिक काम गर्ने भन्ने तरिका एउटा हुँदैन क्या।
हजुर,
जसरी यो मैले भनेपछि इनोभेसन सेन्टर भनेको छु, इनोभेसन सेन्टरमा पनि एउटा काम भन्ने हुँदैन।
एकदम एकदम, हजुर, हुँदैन, हो,
अनि एउटा क्षेत्रको मात्रै गर्ने इनोभेसन सेन्टर भनेको के हुन्छ भने प्राइभेट हुन्छ।
हजुर, प्राइभेट, हजुर,
जस्तो यो मोबाइल कम्पनीको पनि इनोभेसन सेन्टर छ।
हजुर,
यसले आफ्नो मोबाइललाई कसरी राम्रो बनाउने भन्ने उनीहरूको इनोभेसन सेन्टर छ, आफ्नो माल मात्रै राख्ने।
एकदम। पक्कै पनि तपाईँ हामी एक हुन सक्यौँ भने असम्भव भन्ने चिज कुनै पनि छैन। देशमा हामीले गर्न सक्ने हाम्रो क्षमताले भ्याएको सबैको क्षमता, एक एक क्षमतालाई हामी एकता गरी लाखौँ क्षमता बनाएर हामी अगाडि बढ्न सक्छौँ। महाविर पुन सरले विभिन्न ज्ञान विज्ञानका आविष्कार गरिराख्नु भएको छ भने अनुसन्धान गरिराख्नु भएको छ भने हामी सामाजिक सेवामा नयाँपनको लागि र नयाँ आधार, नयाँ तरिका सिर्जना गर्न गइरहेको छौँ र अनुसन्धान पनि गर्दैछौँ र यसलाई अनुसन्धान गरेर आविष्कार गर्न चाहन्छौँ। यदि तपाईँहरूको साथ रहेमा पक्कै पनि हाम्रो अनुसन्धानलाई सफल दिलाउन सकिनेछ र समाजसेवामा एउटा आविष्कार गर्न सकिन्छ। एसएपिएस अफिसियल च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म वृन्दराज राईको तर्फबाट नमस्कार स्वीकार्नुहोला। सदाझै आज पनि हामी सानो भिडियो लिएर आएको छौँ। संयुक्त आवाज परिवर्तन समाजको उद्देश्य के हो? संयुक्त आवाज परिवर्तन समाजले के काम गर्न खोजिरहेको छ? संयुक्त आवाज परिवर्तन समाजबाट आशा गर्ने कुरा के हुन्? जानी नजानी राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष श्री महाविर पुनज्यूसँग छोटो भलाकुसरी गरेको छौँ। कृपया हेर्न नभुल्नुहोला। यदि तपाईहरूलाई संयुक्त आवाज परिवर्तन समाजको उद्देश्य मनपर्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा पुर्याई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महाविर पुनज्यूसँग छोटो भलाकुसरी।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। विशेष गरी आज हामी राष्ट्रिय आविष्कार केन्द्रमा उपस्थित भएका छौँ। जस्तो नाम त्यस्तै काम।
हजारौँ पटक होस्, करोडौँ पटक होस्, आफूले आफू मरेर गए पनि त्यो आफ्नो ऊ चाहिँ अब दान धर्महरू चाहिँ बाँचिरहोस् भन्ने एउटा उद्देश्यले चाहिँ हामी मानौँ के चाहिँ गरियो भने अब अहिलेसम्म सामाजिक सञ्जालमा देखिएको अनुसार चाहिँ अब 80 लाख युवाहरू चाहिँ विदेशीका छन् भन्ने कुरा त सबैलाई सर्वविदितै छ। त्यसलाई हामीले चार भागमा राखेर अनि चार भाग क्याटेगोरीमा चाहिँ राखेर हामीले चाहिँ त्यसको चाहिँ 25% 20 लाखजनालाई चाहिँ हामी सदस्य बनाउन सकियो भने यसलाई दीर्घकालीन बनाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य रह्यो र हामीले चाहिँ अहिले त्यही अनुरूपले चाहिँ हाम्रो संस्था अगाडि बढाइरहेको छौँ भने 160 जना जति चाहिँ सदस्य बनाएको छौँ। र यसको चाहिँ कसरी भन्दाखेरि चाहिँ हामीले चाहिँ क्यालकुलेट के गर्यौँ भने जब विदेशको 25% भनेको चाहिँ अब 80 लाखको चाहिँ 20 लाखजना भयो। 20 लाखजनालाई चाहिँ हामीले यदि हाम्रो चाहिँ सदस्य तीन प्रकारको छन्, संस्थापक सदस्य, सहसंस्थापक सदस्य र साधारण सदस्य। र हामीले चाहिँ साधारण सदस्यलाई जोड दिएको छौँ। 20 लाखजनाले एक एक हजार, साधारण सदस्य 1000 रुपियाँ लाग्छ होइन, त्यसको चाहिँ 20 लाखजनाले एक एक हजारको दरले पनि हामी फन्ड जम्मा गर्न सकियो भने 2 अरब रुपियाँ फन्ड जम्मा गर्न सक्दो रहेछौँ त्यसबाट चाहिँ। भने हाम्रो चाहिँ त्यो के छ भने त्यसलाई चाहिँ मूल कोषको रूपमा खडा गर्ने जुन सदस्य शुल्क चाहिँ होइन, 2 अरब रुपियाँ चाहिँ हामीले फन्ड जम्मा गरेर चाहिँ अनि हामीले राष्ट्रिय ब्याङ्कमा जुन हाम्रै अब संस्थाको नामबाट चाहिँ राख्ने र त्यसको चाहिँ मुद्दतीमा राखेर अब वार्षिक ब्याज हामीले चाहिँ आम्दानी प्राप्त स्रोत गर्ने र हामीले क्यालकुलेट गरेको र हामीले सोद्धाखेरि चाहिँ यस्तो अब मानौँ सामाजिक संस्थालाई चाहिँ 3.5% दिँदो रहेछ राष्ट्रिय ब्याङ्कले वार्षिक, भनेपछि 3.5% वार्षिक दिँदाखेरि हामीले 3%को दरले हामी हिसाब गर्दाखेरि चाहिँ 2 अरबको चाहिँ वार्षिक मुनाफा 6 करोड रुपियाँ हुँदो रहेछ होइन। 6 करोडबाट चाहिँ हामीले मासिक चाहिँ 50 लाख कमाउन सकिँदो रहेछ भने अब 50 लाख भनेको चाहिँ त्यो अटो ड्रपेट आम्दानी स्रोत भयो। त्यसले चाहिँ हामी अब 50 लाखमा हामीले त कमसेकम अब कर तिर्नु पऱ्यो सरकारले, 4 लाख 4.5 लाख प्रति महिना हामीले कर तिर्नु पर्दो रहेछ त्यसको भने अब 45 लाख बच्यो। 45 लाखमा पनि अब नेपालमा यस्तो समाजसेवा गर्छु भन्ने व्यक्ति धेरै छन् र उहाँहरूले कति दिनसम्म उहाँहरूको आफ्नो दिन समय र आफ्नो पकेट खर्च गर्न सक्छन् होइन, सक्दैन नि सधैँभरि त, एकचोटि दुईचोटि 10 चोटि 15 चोटि, तर त्यसपछि उहाँहरूले नसकेपछि उहाँहरू हार खाएर चाहिँ अब त्यो समाजसेवाबाट चाहिँ उनीहरू पछि हट्छन् भन्ने हाम्रो सोच के भयो भने अब 20 लाखजना हामी सदस्य भयो भने त हामी पूर्व पश्चिम होइन सातैवटा प्रदेशमा गाँसिन्छौँ भने हाम्रो कार्यकर्ता पनि त्यता हुनुहुन्छ भने अब हामीले चाहिँ उहाँहरूलाई साधारण ट्रान्सपोर्टको खर्च र खाजा खर्च गरेर चाहिँ हामीले त्यहाँ पठाउन सक्यो भने म्याक्सिमम् महिनामा 15 लाख खर्च होला होइन। त्यसपछि चाहिँ हाम्रो 15 लाख खर्चबाट चाहिँ अब 30 लाख बच्यो। 30 लाख चाहिँ हामी कहाँ अटो ड्रपेट मनी हुन्छ। हामी चाहिँ किन त्यसलाई मूल कोषको रूपमा खडा गर्न खोजेको भने चाहिँ अब लगानी गऱ्यो भने त अब कुनै बेला डुब्न पनि सक्छ, फाइदा पनि मुनाफा पनि हुन्छ भने अब कुनै बेला भनेको समयमा हामीले त्यो मानव पैसाहरूलाई हामीले सङ्कलन गर्न पनि सक्दैनौँ। तर हामीले चाहिँ त्यसलाई मुद्दतीमा राख्यो भने त हाम्रो अटो मनी आइरहन्छ प्रत्येक महिना भने त्यसले चाहिँ हाम्रो सोच चाहिँ के छ भने विभिन्न गरिब दिनदुखीदेखि लिएर अब यस्तो बिरामीहरूलाई हामी प्रत्येक महिना चाहिँ अब हाम्रो संस्थाको नियमअनुसार प्रत्येक महिना हामी चाहिँ सहयोग गर्ने। जस्तै एक महिना हामीले 30 लाख रुपियाँ चाहिँ विभिन्न पीडितलाई सहयोग गरेका छौँ भने एक महिना चाहिँ हामी त्यस्तै भनौँ अब विपन्न वर्गहरूको लागि केही सानोतिनो अब घर आवास बनाइदिने र एक महिना चाहिँ जनचेतनामूलक कार्य पनि गर्ने हाम्रो सोच छ होइन। त्यसरी नै अब बढाउँदै अगाडि जाने हाम्रो सोच छ भने हुन त यो सुन्दाखेरि सहज छ तर गर्न काम चाहिँ धेरै गाह्रो छ। त्यसरी चाहिँ हामीले यो सोचेको छौँ र यसलाई चाहिँ हामी अगाडि बढाइरहेको छौँ। र संस्थापक सदस्यले मात्रै त्यहाँको अब हरेक काम कार्यमा हक अधिकार होला, साधारण सदस्यले चाहिँ त्यस्तो अधिकार पाउँदैनन् भन्ने अलिकति मान्छेकोमा होला होइन, मनमा होला। तर हाम्रो चाहिँ तिनै क्याटेगोरीको लागि चाहिँ हामी तिनै क्याटेगोरी सदस्यको लागि चाहिँ हामी के गरेको छौँ भने धर्मको रूपमा मात्रै लिएका छौँ। जस्तै अघि नै कुरा गरेँ, वार्षिक 3% दरले त हाम्रो चाहिँ अब हिसाब गर्दाखेरि 1000को महिनाको 30 पैसा झर्दो रहेछ भने अब साधारण सदस्यले लिएकोले 1000को 30 पैसा झर्छ भने अब 12,000को चाहिँ हामी संस्थापक सदस्यले 12,000 छ भने 12,000ले चाहिँ अब 12 इन्टु 30 झऱ्यो होइन। जस्तै उहाँले जस्तै 1000को दरले चाहिँ अब एउटा सेवाको काम गरेर एउटा धर्म काम गर्यो भने 12,000 चाहिँ 12 धर्म काम गर्छ भन्ने हाम्रो सोचले चाहिँ अब सहसंस्थापक 6,000 छ भने उसको 6 धर्म काम गर्छ, त्यो आफ्नो खुसीले लिन सकिने संस्था सदस्यता पनि हो। र हक र अधिकारको लागि चाहिँ हामी साधारण सदस्य र संस्थापक सदस्य सहसंस्थापक सबैलाई नै एकै रूपमा राखेको छौँ। भोलिको दिनमा कोही अब त्यस्तो व्यक्ति आउनुहुन्छ भने अब संस्थापक सदस्य, साधारण सदस्य जसले पनि यो संस्थाको अध्यक्षता गर्न सक्छ, संयोजक गर्न सक्छ र अगाडि बढाउन सक्छ भन्ने हाम्रो छ भने हामी चाहिँ यसरी बढिरहेको छौँ। र अहिलेसम्म चाहिँ हामीले समाजसेवामा अब मानौँ धेरैले गरिराख्नु भएको छ। विदेशमा बस्ने व्यक्तित्व सहयोगीहरूको पनि अहिले चाहिँ के देखिन्छ भने अब बिस्तारै यसलाई पनि सहयोग गर्नेहरू पनि न्यूनीकरण हुने अवस्था देखिएको छ, किनकि अभियन्ता धेरै र सहयोगीदाता कम हुँदै गएको छ। र सहयोगदाताहरूले चाहिँ हामीले के देख्यौँ भने अब सहयोगदाताहरू पनि हाम्रो पहिचान बनाउनु पर्यो, उहाँहरूको पनि पहिचान हुनु पर्यो। अहिले अभियन्ता मात्रै चिनिएको छन्। हाम्रो चाहिँ सोच यो छ कि सहयोगदाता पनि अब, किनकि अब कुनै पनि कुराहरू अब जस्तै कुनै रुख बलियो हुनुको लागि जरो बलियो हुनु पर्यो। अब सहयोगदाताहरू जरा हुन् होइन, उहाँहरूको संरक्षण हामीले गर्न सक्नु पर्यो। उहाँहरूलाई चाहिँ अब त्यही संरक्षण गर्नुको अर्थ नै हाम्रो हो। र अब विदेशबाट सहयोग गर्ने व्यक्तिले पनि एक सक्नेले विदेश बसुन्जेल गर्ने हो, तर नेपालमा आइपुगेपछि अब के चाहिँ हुन्छ भने उहाँहरूले सहयोग गर्न सक्नुहुन्न भने अब मन खिन्न हुन्छ होइन। सधैँ त मैले पनि गरेको थिएँ तर म अब गर्न सक्दिनँ भनेर अब कसैले अब सहयोग अपिल गरे पनि मन खिन्न गरेर हिँड्नुपर्ने हुन्छ भने यदि सदस्यता कायम गर्यो भने हामी त्यो ठाउँमा उपस्थित हुन नसकौँला, तर हाम्रो कार्य उपस्थित भइरहन्छ, त्यो हाम्रो सोच हो। र अर्को कुरा के चाहिँ भने अब त्यस्तो अब समाजसेवामा जति पनि सहयोग गर्नुपर्ने व्यक्तिहरू हुन्छ अभियन्ताको थ्रुबाट जानुभएको छ, न त उनीहरूले पीडित देखेको छन्, न त मानौँ कुनै गरिबहरूको कुनै उनीहरू देखेको छन्। अब अभियन्ता तथा समाजसेवी तथा होइन जुन संस्थागतबाट चाहिँ जाँदाखेरि चाहिँ अब उहाँहरूले एउटा विश्वासले सहयोग गरिराख्नु भएको छ भने म चाहिँ के भन्छु भने महान मनका धनी सहयोगी भनेको चाहिँ म उहाँहरूलाई मान्छु, अभियन्ताभन्दा पनि सदस्यलाई मान्छु र उहाँहरूको पनि इस्टाब्लिस हुनु पऱ्यो। र उहाँहरूलाई जस्तै अब कुनै बेला समस्या पर्दाखेरि अब जस्तै एकजना अभियन्ता भएर उहाँलाई अब सहयोग गर्ने त हजारौँ व्यक्ति आउनुहुन्छ नि, उहाँले चिन्न सक्ने कसरी, चिन्न सक्न गाह्रो हुन्छ। भोलिको दिनमा त्यही अभियन्ताले सहयोग गरिरहेको व्यक्ति चाहिँ के पीडामा पऱ्यो उहाँले चाहिँ सहयोग अपिल गर्नुहोला, तर अभियन्ताले चिन्न गाह्रो हुन्छ। चिन्न गाह्रो हुँदाखेरि चाहिँ आफ्नो परिचय माग्दाखेरि चाहिँ ती पीडितलाई चाहिँ कस्तो हुन्छ, मैले पनि उहाँको अभियन्तामा चाहिँ मैले सहयोग गरेको थिएँ तर अहिले चाहिँ उहाँले मलाई चिन्नु भएन भने खल्लोपना हुन्छ भने त्यसको पहिचान चाहिँ हामीले चाहिँ सदस्यता बनाएर सदस्यता प्रमाणपत्र सहित सदस्यता हाम्रो नम्बर दिनेछौँ र हामीले चिन्न सक्छौँ सहजै। र हामीले चाहिँ वेबसाइट पनि क्रिएट गरेको छौँ। हामीले अहिले जति पनि सदस्यता चाहिँ हाम्रो वेबसाइटबाट नै सार्वजनिक गर्नेछौँ र त्यो हाम्रो चाहिँ ऊ छ भने र सदस्यता रकम चाहिँ हामीले त्यही मूल कोषको रूपमा एउटा खडा गर्ने, त्यसलाई चाहिँ हामी लगानी पनि नगर्ने, लगानी गरियो भने चाहिँ अघि नै भनिहालेँ, त्यो स्थितिले हामीले चाहिँ यो स्थापना गरेको छौँ। र तपाईँलाई कस्तो लाग्छ हाम्रो यो सेवाको लागि, उसको लागि?
होइन, यो अब सोसियल वर्क भयो, सामाजिक काम भयो।
हजुर हजुर हजुर
अब यो सामाजिक काम गर्ने भन्ने तरिका एउटा हुँदैन क्या।
हजुर
जसरी यो मैले भनेको छु इनोभेसन सेन्टर भनेको छु, इनोभेसन सेन्टरमा पनि एउटा काम भन्ने हुँदैन।
एकदम एकदम हजुर हुँदैन, हो
अनि एउटा क्षेत्रको मात्रै गर्ने इनोभेसन सेन्टर भनेको के हुन्छ भने प्राइभेट हुन्छ।
हजुर प्राइभेट हजुर
जस्तो यो मोबाइल कम्पनीको पनि इनोभेसन सेन्टर छ, यसले आफ्नो मोबाइललाई कसरी राम्रो बनाउने भन्ने उनीहरूको इनोभेसन सेन्टर छ, आफ्नो माल मात्रै राम्रो बनाउने गर्छ।
हजुर एकदम एकदम
जस्तो कुनै एउटा भनौँ कार बनाउने कम्पनीको हुन्छ इनोभेसन सेन्टर, उनीहरूले आफ्नो कारलाई कसरी राम्रो बनाउने भनेर त्यसमा इनोभेसन गर्छन्।
हजुर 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 एकदम हजुर
त्यस कारणले यो कुनै एउटा फिल्डको इनोभेसन भन्ने कुरा यो प्राइभेटको मात्र हुन्छ, तर यो हामीले जोड्न खोजेको एउटा सामाजिक लेभलको जो इनोभेसन छ र यसको चाहिँ के छ त भन्दाखेरि यहाँ कुनै पनि चिजहरू इनोभेसनको कुराहरू चाहिँ अब कुनै पनि फिल्डमा हुनसक्छ भन्ने चाहिँ हाम्रो कुरा भयो।
हजुर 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 हजुर
अब भाइहरूले गरेको, भाइ बहिनीहरूले गरेको जो काम छ सोसियल वर्कको पनि त्यही हो।
हजुर एकदम
सोसियल वर्क पनि अब विभिन्न फिल्डको विभिन्न तरिकाले गर्ने हुन्छ।
हजुर हजुर
अब कसै अब त्यही भएर चाहिँ अब यहाँ भनौँ न थुप्रै किसिमको ऊहरू छन्, के अरे अब एक्टिभिटिजहरू भइरहेको छ।
हजुर
त्यस कारणले अब भाइहरूले जुन अहिलेको जुन सेयर बनाएर के अरे सेयर बनाएर अनि त्यसबाट के अरे भनौँ न एउटा मेम्बरसिप, सेयर भन्दाखेरि मेम्बरसिप बनाएर यो जुन यो टिम बनाउने भन्ने जुन कुरा छ, यो पनि एउटा तरिका भयो क्या।
हजुर हजुर हजुर, मेम्बरसिप, हजुर हजुर हजुर
त्यस कारणले यो तरिका भन्ने चिज कस्तो हुन्छ भने हजारौँ हुन्छ, एउटा हुँदैन क्या।
हजुर, एकदम एकदम, हजुर
भाइहरूले गरेको जो छ, भाइ बहिनीहरूले जो मेम्बर बनाएर गर्ने भन्ने कुरा हेर्नुहोस्।
हजुर
अब आइडिया भन्ने कुरा फेरि के हुन्छ भन्दाखेरि सुरु गर्ने बेला त यो यसो गर्ने भनेर राम्रै हुन्छ भनेर गरिन्छ नि आइडिया भन्ने।
हजुर, एकदम एकदम,
तर त्यो आइडिया जस्तो त्यो हुन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ के।
नहुन पनि सक्छ, एकदम, अँ
जस्तो व्यापार गर्नेले पनि, कुनै व्यापार गर्नेले त्यो म घाटा खान्छु यो व्यापारमा भनेर त सुरु त गर्दैन नि, होइन?
एकदम एकदम, अँ अँ अँ
आखिर घाटा खान्छ, होइन? व्यापार गर्दै जाँदाखेरि व्यापार हुन्न, घाटा खान्छ। जस्तो यहाँ जस्तो रेस्टुरेन्ट चलाउने भनौँ, कसैले रेस्टुरेन्ट त्यसै पैसा खर्च गर्न त रेस्टुरेन्ट खोलेको हुँदैन।
हुँदैन,
अब भोलि रेस्टुरेन्ट चलेन भने त्यो बन्द पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले सकेको जेसुकै गरे पनि, जुनसुकै मोडलमा गरे पनि तपाईँहरूले काम चाहिँ सुरु गरिहाल्नुपर्छ।
एकदम, हजुर
त्यसै मुखले मात्रै कुरा गर्ने, काम चाहिँ सुरु नगर्ने हो भनेदेखि त्यो कामै छैन। त्यो काम सुरु गर्ने, आफ्नो एउटा योले यो आइडियाले काम गर्छ भनेर हेर्ने र अब त्यो काम चाहिँ सफल हुन्छ हुन्न भन्ने कुरा समयले बताउने कुरा हो।
हजुर हजुर, एकदम समयले बताउँछ, हजुर
त्यस कारणले मैले दिने सुझाव भनेको कुरा के हो भने एकदमै स्वच्छ मनले अगाडि काम गर्दै जानुहोस्। जुन तरिकाले जे सोच्नु भएको छ होइन, सोच्दै जानुहोस्, काम गर्दै जानुहोस्।
हजुर हजुर,
काम गर्ने क्रममा चाहिँ के हुन्छ भने गल्तीहरू पनि हुन्छन्, कुनै कुराहरू नजानेर क्या, नजानेर चाहिँ गल्ती हुन्छन्।
एकदम एकदम, हजुर
त्यो गल्ती भएको कुराबाट सिक्नुहोस् अनि फेरि अगाडि बढाउनुहोस् र यसरी गर्दै लागि पर्यो भनेदेखि काम चाहिँ हुन्छ।
हजुर,
तर सुरुमा नै 1-2 महिना काम गर्ने र 2-4 महिना अलिकति छोटो समय काम गर्ने, अब त्यसमा अब सफल नहुन पनि सक्छ, ए सफल भइएन भनेर त्यतै छोडेर त्यसलाई चाहिँ बन्द गर्ने भन्ने चाहिँ हुँदैन।
एकदम,
यो अभियान जो छ तपाईँहरूले चलाउनु भएको, त्यसलाई चाहिँ सफल पार्नको लागि धेरै आइडियाहरू निकाल्नुपर्छ र अलि लामो समय टेस्ट गर्नु पर्यो, टिक्नु पनि पर्यो, होइन?
हजुर हजुर, पऱ्यो, हजुर
अनि बल्ल त्यो चाहिँ सफल हुन्छ।
हजुर
त्यस कारणले मैले सुझाव दिने जोसुकैलाई पनि यो चाहिँ
हजुर, अब
असफल भयो भनेर गर्ने होइन, असफल के कारणले भयो त्यो कुरा थाहा पाउनु पर्यो नि, होइन?
एकदम एकदमै,
यो पनि यो जुनसुकै काम पनि के हो भने यो एक किसिमको अनुसन्धान हो क्या।
हजुर हजुर
यहाँ अनुसन्धान भन्ने बित्तिकै धेरैले के सोध्छन् भने यो चाहिँ एकदमै ठुल्ठुलो ल्याबोरेटरीमा गएर, प्रयोगशालामा गएर त्यस्तो काम गर्नेलाई अनुसन्धान भन्ने ठान्छन्। त्यो होइन।
हजुर, अवश्य,
अनुसन्धान भन्ने सामाजिक कामको अनुसन्धान हुन्छ।
हजुर
भाइ बहिनीहरूले गर्न खोजेको सामाजिक कामको अनुसन्धान हो क्या त्यो चाहिँ, होइन?
हजुर, एकदम एकदम, ए सही भन्नुभयो, हजुर हजुर,
त्यस कारणले त्यो कुरो चाहिँ हेरौँ, अनुसन्धान गर्दै जानुहोस्। अनुसन्धान भन्ने कुरा सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। असफल भयो भने असफल किन भयो कारण खोज्नु पर्यो, अनि त्यसलाई फेरि सफल बनाउन फेरि प्रयास गर्दै जानु पर्यो।
आफूले खोजी गर्नु पऱ्यो, त्यसलाई सफल बनाउनु एकदम
गर्दै गर्दै जाँदाखेरि भोलि केही गर्दाखेरि पनि सफल बनाउन नसकिने पनि अवस्था आउला हो।
अवश्य पनि,
त्यति बेला चाहिँ बल्ल अब छोड्ने कुरा हो।
हजुर
तर एकैचोटि सानोतिनो असफल हुँदैमा, सानोतिनो कुरामा असफल हुँदैमा चाहिँ छोड्ने कुरा आउँदैन।
हजुर
छोड्ने हो भने अलिअलि सानोतिनो असफलतादेखि डराउने होइन, खुट्टा कमाउने हो भने बरु सुरु गर्दै नगरे हुन्छ क्या।
हजुर, एकदम एकदम सही भन्नुभयो।
त्यही हो,
हाम्रो चाहिँ पहिलो प्राथमिकता स्वास्थ्य र शिक्षालाई नै जोडेको छौँ होइन।
होइन?
अनि हजुर, अनि अब स्वास्थ्यमा जस्तै हामीले चाहिँ यो किन चाहिँ अब यसो गर्न खोजिएको हो भने तपाईँको लागि थोरै जानकारी गराउनु।
जेलाई जोडे पनि हुन्छ, स्वास्थ्य, शिक्षा, होइन, अब जेसुकै।
अब अहिले कुनै पीडित पनि सामाजिक अभियन्ता तथा होइन सामाजिक संस्थामा उमा आइपुग्दाखेरि चाहिँ अब डक्टरले मानौँ जुन रोगहरू पत्ता लगाएको हुन्छ, अब त्यसको कति खर्च लाग्ने भन्ने विषयमा त्यति तोकिदिएको हुँदैन। जस्तै अब कोही पनि आइपुग्दाखेरि चाहिँ अब त्यहाँ आइपुगेपछि चाहिँ अब सामाजिक अभियन्ता तथा सामाजिक संस्थाहरूले कुनै पनि उसमा चाहिँ अब अवलोकन गर्दाखेरि 10-15 दिन जान्छ उहाँको, त्यस पछाडि डक्टरले रिपोर्ट निकाल्दाखेरि 1 महिना जति जान्छ भने अब 60-70% उहाँको स्वास्थ्य बिग्रेर आइसकेको हुन्छ नि। उहाँले 1 महिना जति हामीले चाहिँ स्वास्थ्य चेकअपमा नै उहाँको रोग पत्ता लगाउनेमै अब समय लगायो भने चाहिँ के चाहिँ देख्यो भने उहाँहरूलाई हामीले पछाडि बचाउन गाह्रो हुने भयो। तर संस्थामा यदि त्यो रकम रह्यो भने हामी उहाँको स्वास्थ्य चेकअपको लागि 50,000 जति चाहिँ हामी ऋण होइन सापटी स्वरूप हामीले दिन सक्छौँ उहाँको लागि। र अब स्वास्थ्य चेकअप भइसके पछाडि उहाँको रोगको अब कति उपचार लाग्ने त्यो पनि थाहा हुन्छ। त्यो थाहा भएपछि चाहिँ हामीले संस्थालेसँग रकम यदि भइदियो भने चाहिँ हामी उहाँको उपचार हुँदै जान्छ भने अब अभियन्ताले चाहिँ अब अभियान चलाउँदाखेरि दुवैपट्टिबाट चाहिँ त्यो स्वास्थ्य उहाँ जुन पीडितको लागि स्वास्थ्य उपचारमा चाँडै हामीले सहयोग पुर्याउन सकियो भने लगभग मलाई लाग्छ अहिले हामीले हाम्रो संस्थाले पनि धेरैले सहयोग गर्दै आएको छौँ। तर धेरै पीडितहरू चाहिँ बाँच्न सफल हुनुभएको छैन, भनौँ दुई तिनजना मात्रै छन् भने बाँकीहरू चाहिँ धेरै बित्नु भएको छ भने त्यो चाहिँ के भने अब समयमै उपचारको उमा चाहिँ पुर्याउन सकिएन, खर्च जुटाउन सकिएन, उसले नै त्यसैले नै अब बितेका देखिएको छ होइन। हाम्रो चाहिँ जुन तपाईँले भने चाहिँ हाम्रो अनुसन्धानले त्यो देखिएको छ। जस्तै अब विदेशमा कोही व्यक्ति फस्यो भने अब उनीहरूलाई तत्काल बाहिर निकाल्नको लागि मिनिमम पनि नेपालको 1 करोड जति रुपियाँ चाहिन्छ। अब 1 करोड जति अब सङ्कलन गरेर कोही चाहिँ भाग्यमानी व्यक्तिहरूलाई चाहिँ अब उठ्दो रहेछ। जस्तै विनोद राणा भाटको 26 दिनमा नै अब त्यत्रो पैसा उठ्यो। अर्को कुरा अब नेपालमा हाम्रो चाहिँ सोच के छ भने बेरोजगार धेरै भयो, सरकारले रोजगार दिएन र सरकारबाट रोजगार पाइएन भनेर चाहिँ अब सर्टिफिकेट बोकेर हिँड्ने व्यक्ति धेरै देखिन्छ। तर हाम्रो चाहिँ सोच के हो भने अब यसलाई पनि हामी मध्यनजर गर्नुपर्छ। हो, नेपाल रोजगार उत्पादन गर्नको लागि सरकारले मात्रै दोष दिएर पनि भएन, हाम्रो भनाइ हो। हामीले पनि अब त्यो रोजगार उत्पादन गर्नको लागि के चाहिँ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यदि यही संस्थाबाट माताबाट चाहिँ अब हामी साधारण भनौँ न कम्पनीहरू खोल्न सकिन्छ। जस्तै आय स्रोत भयो भने आय स्रोत सबै कुरा त आय स्रोतकै कुरा हो। अब तपाईँले यहाँ यस्तो जुन आविष्कारको कुरा गर्नुभएको छ, आविष्कारको पनि तपाईँको रोजगारी नै सिर्जना गर्ने हो र यहाँबाट चाहिँ अब मलाई लाग्छ होइन रोजगारी नै सिर्जना गर्ने विभिन्न सिप भएका व्यक्तिहरू अब जस्तै विदेश जान विदेश गएर चाहिँ पढ्न नसक्ने भएका व्यक्तिहरू चाहिँ यहाँ धेरै जसो तपाईँलाई ग्राह्यता दिएको होला। अब भोलिको दिनमा हाम्रो पनि त्यस्तो व्यक्तित्व तपाईँसँग जोडिन सक्नुहुन्छ। किनकि यो देखेको छु कि हाम्रो चाहिँ सोच यो छ कि गाउँदेखि सहरसम्म पनि कनेक्ट गर्ने र सहरदेखि गाउँसम्म र त्यो कनेक्ट गर्ने र त्यसबाट चाहिँ अब हामीले सोचेको के भने सहरसँग कनेक्ट र गाउँसँग कनेक्ट चाहिँ भएन भने हामी महँगी खेप्नु परेको छ। जस्तै अब विभिन्न गाउँको जग्गा जमिनहरू बाँझो छन् भने अब सहर पढ्नको लागि सहर भित्रिएका छन् युवाहरू, कोही चाहिँ अब पढ्न नसकेर विदेशिएका छन् भने त्यो रोजगार पनि हामी आफैले नै अब सानो सानो मानौँ आर्थिकबाट चाहिँ हामी उत्पादन गर्न सक्यौँ भने जस्तै घरेलु औद्योगिक कारखाना विभिन्न ठाउँमा खोल्न सक्यो भने त्यहाँका गरिब जनताहरूले त्यहाँ काम गरेर जस्तै आय स्रोत गर्न सक्छन् होइन। त्यो हाम्रो सोच छ। जस्तै कुनै अब अहिले चाहिँ अब धेरैजसो मान्छेहरूलाई चाहिँ अलिकति सहरमा मात्रै गएर अब कृषि पनि गर्ने अन्य कम्पनी पनि खोल्ने गरेका छन् भने अब हाम्रो चाहिँ सोच के हो भने ती अर्ग्यानिक खेतीहरू पनि पहाडमै गरेर पहाडको परिवार ती परिवार नै सहरमा आएर बसेका छन् भने हामी चाहिँ ती परिवारसँग आफैले उत्पादन गरेको आफ्नो गाउँको पहाडको जति पनि उब्जनीहरू छ हामी सहरमा बसेको सहरमा ल्याएर हामीले खायौँ, हामीले खान सक्छौँ भने एउटा व्यापारमा व्यावसायिकमा आदान प्रदान पनि भने व्यावसायिक बजार व्यवस्थापन पनि हामीले नै गर्न सक्छौँ। यो हाम्रो सोच छ। किनकि हजुर हजुर
यस्तो भयो, मैले भने भाइहरूको धेरै सोच त गऱ्यो होइन, धेरै सोच गर्नु चाहिँ राम्रै हो, तर धेरै सोच गरेर धेरैमा एकैचोटि हात चाहिँ हाल्नु हुँदैन।
हजुर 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 अवश्य पनि
धेरै सोच चाहिँ गर्नु राम्रो। र एउटा जस्तो यहाँ आउँछन्, यहाँ मान्छेहरू आउँछन्, यहाँ यस्तो पनि आइडिया छ, यस्तो पनि आइडिया छ, यस्तो पनि आइडिया छ, यस्तो पनि आइडिया छ भनेर धेरै आइडिया छ भनेर आउँछन्।
हजुर हाम्रो भविष्यको योजना। हजुर हजुर
मैले भने ठिक छ, धेरै आइडिया हुनु राम्रो हो, पहिला एउटामा त्यो धेरै आइडियाहरू मध्येमा एउटा कुन चाहिँ राम्रो आइडिया छ त्यहाँ आफैले छान होइन, तिमी आफैले छान, पहिला त्यसमा मात्रै लाग पहिला, अनि त्यसलाई सफल बनाएर अर्को आइडियामा लाग्ने हो क्या।
हजुर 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 एकदमै एकदमै सही भन्नुभयो।
एकैचोटि धेरै आइडियाहरू अहिले तपाईँहरूले छलफल गर्नु आवश्यक, छलफल गरेर त्यो समय फाल्नु पनि आवश्यक छैन होइन।
र हाम्रो हजुर एकदम एकदम सर।
त्यही एउटै आइडियामा बरु एकदमै केन्द्रित हुनु पर्यो, फोकस हुनु पर्यो, अनि मात्र अनि फोकस भएर त्यो चाहिँ अगाडि बढ्ने हो।
हजुर हजुर हाम्रो चाहिँ हजुर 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 हाम्रो भविष्यको योजना।
त्यस कारणले अब ठिक छ, अब त्यो मलाई चाहिँ म भाइ होइन त्यो भविष्यको योजना आउँदै गर्छ क्या।
हजुर हजुर हजुर
मैले कोही पनि काम योजना बनाएर गर्दैन, हेर्नुहोस्, कहिले पनि मैले जिन्दगीमा योजना बनाएर ल यो यो गर्छु, यो यो गर्छु, यो गर्छु भनेर कोही योजना बनाएर काम गर्दैन।
हजुर हजुर। समयले त्यो त होइन फरक पार्दै लान्छ, आज गरेको योजना भोलि फरक आउँछ।
अब कुनै आइडिया आयो भने त्यसलाई सुरु गरिहाल्ने हो।
हजुर हजुर हजुर
अब त्यो काम गर्दै गर्दै जाँदाखेरि फेरि अर्को योजना आउँछ, अर्को आइडिया आउँछ, त्यो हो।
हजुर हजुर एकदम।
त्यस कारणले यो मैले भनेको के हो भने कागजे योजना बनाएर काम छैन।
अहिले हजुर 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 एकदम एकदम।
किनभने त्यो भविष्यको योजना बनाउने भनेको त्यो थुप्रै कागजको पन्ना खर्च गर्ने मात्र हो त्यो, होइन?
ए हजुर धन्यवाद।
त्यो हिसाबले चाहिँ भाइहरू धेरै योजना नबनाऊ, त्यसमा टाइम वेस्ट नगर, एउटा दुईवटा योजनामा चाहिँ लागि पर, त्यसलाई सफल बनाऊ।
हजुर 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 हजुर
त्यसलाई सफल बनाउँदै क्रममा चाहिँ त्यो अलि माथिल्लो चरणमा गयो भने बल्ल फेरि अर्को सुरु गर न।
हजुर।
त्यस्तो किसिमले चाहिँ त्यो अगाडि चाहिँ बढ्ने कुरा हो, होइन?
हाम्रो अहिले पहिलो प्राथमिकता चाहिँ के चाहिँ रहेको छ भने सदस्य बनाउने क्रम जारी र सबै देश विदेशमा रहेको अभियन्तालाई एक बनाउने र हामी जुट्यौँ भने पक्कै पनि यो असहज छैन र हामी हरेक कार्य गर्न सक्छौँ भन्ने हाम्रो दावेदारका साथ अहिले अगाडि बढेको छौँ। र मानौँ यो विषयमा चाहिँ हामीले चाहिँ अब के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ जस्तै अब विभिन्न सामाजिक क्षेत्रमा चाहिँ अब देशमा नयाँ नौलो कुराहरू आविष्कार गर्नेलाई सहयोग गर्ने, साथै अब पीडितहरूलाई पनि अब सकेको थोरै आर्थिक प्रदान गर्ने र कोही यस्तो युवाहरू हुनुहुन्छ कि हामी केही गर्छौँ भन्नुहुन्छ भने उहाँसँग सहकार्य गरेर अगाडि बढ्ने हाम्रो यो यति योजनाले चाहिँ यतिले हामी अगाडि बढेका छौँ, यतिले हामी अगाडि बढेको छौँ, सकेसम्म हाम्रो पनि प्रोत्साहन हो।
होइन, जति गरे पनि थोरै गर क्या, थोरै थोरै गर, त्यो चाहिँ अलिकति देखिने हुनु पर्यो।
र हजुर, र अहिलेसम्म
अब के अरे देखिने काम गरेन भने अहिलेको जमानामा कसैले पत्याउनेवाला छैन।
हजुर एकदमै सर, जुन हामीले देखेकै कुरा हो।
देखिने काम चाहिँ हुनु पर्यो।
तपाईँसँग लगभग म 2 वर्षदेखि 3 वर्षदेखि नै तपाईँसँग फेसबुकमा जोडिएको छु होइन, र पनि तपाईँको लागि मैले धेरै ठाउँ कुरा उठाएँ। तपाईँ जस्तै बाहिर चाहिँ भाइरल नहुनु भएको हुनाले चाहिँ अहिलेसम्म योभन्दा अगाडिसम्म पनि यो
भाइरल हुनु पर्छ, भाइरल आफूले आफैलाई भाइरल बनाउँछु भनेर भाइरल बन्ने कुरा हुन्न,
होइन, त्यो मानौँ मैले मेरो भनाइ चाहिँ के भने त्यो भएको हुनाले तपाईँ चाहिँ आफ्नो कामलाई मात्रै प्रोत्साहन दिनुभएको हुनाले तपाईँ चाहिँ भाइरल हुन सक्नु भएन र तपाईँलाई सहयोग ढिला आयो भन्ने पनि मलाई लाग्छ होइन।
कामले भाइरल हुनु पर्यो क्या।
तर अहिले जे आएको छ राम्रो खुसी छु र तपाईँ आफ्नो कामले अगाडि बढ्नुहुन्छ।
होइन होइन,
हामी पनि त्यही
म यस्तो हो, म उस्तो हो भनेर आफूले आफैलाई कहिल्यै भन्ने होइन।
हो, हामी पनि त्यस्तै उमा नै अब हाम्रो कामलाई अगाडि बढाएका छौँ
त्यो त जनताले हेर्ने कुरा हो।
हामी।
जनताले यो मान्छे कस्तो हो भनेर मूल्याङ्कन गर्ने, हेर्ने, अनि भाइरल बनायो भने त्यही जनताले बनाओस्, बनाउँदैन भने नबनाओस्, त्यो हिसाबले चाहिँ अगाडि बढ्ने हो।
हजुर, मूल्याङ्कन गर्ने, हजुर, बनाओस्, हजुर, नबनाओस्, हाम्रो पनि सोच यही छ। र हामीले सकेको जे जति पनि नेपालमा छन् होइन, अब पीडितहरू आश्रमदेखि लिएर अब विभिन्न विद्यालयदेखि लिएर अब
होइन, पीडित त संसारैभरि छन् कि, त्यो पीडित हेरेर साध्य
छन्। अनि हो, अनि अब तपाईँहरू जस्तोसँग जोडिएर चाहिँ अब हामी हजुर
त्यो अब पीडितहरू मध्येमा कसलाई के गर्ने हो भन्ने कुरा आफैले सोचेर गर्ने हो कि।
हजुर आफैले सोचेर गर्ने, हजुर,
त्यो पीडित अब कति पीडित कति पीडित संसारमा
छोइसक्नु छैन सर अहिलेसम्म, हो नि, हो नि, हो नि, हजुर।
छोइसक्नु छैन, त्यो पीडितै मात्रै हेरेर के हेर्नु।
त्यही भएर चाहिँ हामी तपाईँसम्म आज आइपुगेका छौँ है।
ल यसो गरौँ, ल ल यसो गरौँ, तपाईँहरूलाई सुझाव त्यही हो क्या।
हजुर, धन्यवाद।
अब मैले जो सुझाव दिएँ अहिले त्यही हो मैले भन्नुपर्ने कुरा, होइन?
हजुर हजुर हजुर
धेरै कुरा गरेर राम्रो हुने अनि थोरै कुरा गरेर नराम्रो हुने भन्ने हुँदैन।
हजुर,
ठुलो ठुलो काम गर्ने भन्ने कुराको सुरुवात सानोबाट सुरु हुन्छ, होइन?
त्यही त, सानोबाट एकदम, हजुर
कसैले एकैचोटि चाहिँ मैले भन्दै गइरहेको छु, कसैले एकैचोटि पिएचडी पास गर्दैन।
हजुर
पहिला त्यो चाहिँ अब शिशु कक्षामा भर्ना हुनु पऱ्यो, त्यहाँदेखि एक दुई गरेर प्राइमेरी स्कुल पढ्नु पऱ्यो, मिडल स्कुल पढ्नु पऱ्यो, हाई स्कुल पढ्नु, कलेज पढ्नु, अनि बल्ल गर्दै गएर पिएचडी पास गर्ने हो।
एकदम, हजुर हजुर एकदम, हजुर
त्यसको स्टेज हुन्छ। यस्तो काम गर्नेको पनि स्टेज हुन्छ।
हजुर
एकैचोटि कोही चाहिँ अब के अरे विनोद चौधरी हाम्रो अरबपति होइन, बिलियनियर, त्यो पनि एकैचोटि भए होइन, त्यसले पनि अनेक स्टेपमा गर्यो।
हजुर हजुर एकदम गरेको एकदम।
संसारमा जति पनि अब ठुल्ठुलो धनी मान्छेहरू छन् त्यो एकैचोटि धनी भएको होइन।
धनी मान्छेहरू, सक्सेसफुल व्यवसाय गर्ने बिजनेसम्यानहरू, हजुर, त्यही हो।
त्यस कारणले त्यो हिसाबमा चाहिँ अगाडि बढ्ने हो।
अहिले हामी शिशु कक्षामै छौँ, शिशुबाट नै हामी।
पनि तपाईँ हामी एक हुन सक्यौँ भने असम्भव भन्ने चिज कुनै पनि छैन। देशमा हामीले गर्न सक्ने हाम्रो क्षमताले भ्याएको सबैको क्षमता, एक एक क्षमतालाई हामी एकता गरी लाखौँ क्षमता बनाएर हामी अगाडि बढ्न सक्छौँ। महाविर पुन सरले विभिन्न ज्ञान विज्ञानका आविष्कार गरिराख्नु भएको छ भने अनुसन्धान गरिराख्नु भएको छ।
नयाँ आधार, नयाँ तरिका सिर्जना गर्न गइरहेको छौँ र अनुसन्धान पनि गर्दैछौँ र यसलाई अनुसन्धान गरेर आविष्कार गर्न चाहन्छौँ। यदि तपाईँहरूको साथ रहेमा पक्कै पनि हाम्रो अनुसन्धानलाई सफल दिलाउन सकिनेछ र समाजसेवामा एउटा आविष्कार गर्न सकिन्छ। तपाईँहरूलाई हाम्रो भलाकुसरी कस्तो लाग्यो? संयुक्त आवाज परिवर्तन समाजले लिएको उद्देश्य तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै संयुक्त आवाज परिवर्तन समाजका सदस्यता बनी सदस्यता ग्रहण गरी संयुक्त आवाज परिवर्तन समाजले लिएको उद्देश्य सफलताको प्राप्ति तपाईँहरूले पनि साथ सपोर्ट गर्दै एकता जनाइदिन हार्दिक अनुरोध गर्दछु।